त पुरेर पनि सब खतम भएको। यसलाई मर्मत गर्नुपर्ने थियो, कसले गर्दैन।
नालालाई। तर यो नालालाई चाहिँ मर्मत गर्दा सबैलाई एउटा निकास र ऊ पनि चाहिन्छ नि अङ्कल,
त्यही त यसलाई त्यही त भन्छु, मर्मत गरेपछि यसलाई यसरी छर्के काट्नु पर्यो
चाक्लो पनि हुँदैन। अलिकति गहिरो बनाएर छटकै।
अलिकति गहिरो। पहिला त त्यहाँ पुलनिर बाँध हुन्थ्यो, पानी चाहिँ यति यति त्यहाँ त्यति हुन्थ्यो, कहिले नसुक्ने।
अहिले यो अहिलेको बर्बाद भएको अङ्कल।
अहिले त बर्बाद भएको, एउटा माछा पनि पाइन्न, खाने लाग्छ भने।
कहाँ कमिला हिँड्छ अनि बाटो नालामा अनि
उता अब त्यहाँ बगिया थियो, त्यहाँबाट रुखमा चढेर खुब कुदी कुदी नुहाउँथ्यौँ। बाह्रै मास बिहान एकछिन बल्छी थपिदिएपछि चाहिँ यति यति माछा लिएर बस छाक चढिहाल्थ्यो एकैछिनमा। अहिले त कहाँ उहाँ बल्छी मार्न जानुपर्छ भने उहाँ त्यहाँ उसको देवनाथको उहाँ पराजा जानुपर्छ उतातिर,
त्यतातिर नालामा,
किरण नाला। अहिले त्यहाँ पनि यो साल सुनेको छु 20 साल दिएछन्
खेतमा, पोखरीमा, के अरे नालामा
पोखरी नालामा।
सब हराउन लागिसक्यो होइन अङ्कल। त हाम्रो छोरा नातिको पालामा त पुरै बन्जर, पुरै गर्मी नै गर्मी हुन्छ कि जस्तो लाग्छ कि सबभन्दा। तराईको समस्या भने गर्मी त हुने भयो नि काका।
गर्मी त हो, रुख सुख केही छैन, भयो जति रुख काटेर सब भइहाल्यो बगैँचाहरू। कति ठुल्ठुलो बगैँचा थियो यहाँ पनि।
तर पुर्खाहरूले यत्रो यत्रो बगैँचा त गराइदिएको हो नि होइन अङ्कल?
बहुत गराएको
हेर्नु न, एउटा रुखले कति आनन्द दिइरह भने चाहिँ अब बगैँचै बनाइदिने भनेपछि त।
हो त। त्यहाँ दुईवटा तिनवटा एउटा रुख त्यहाँ थियो, मरिहाल्यो।
ए
खै कुनै किन यही छ एउटा बचेको, धुलो उड्यो।
ल ठिक छ अङ्कल। खाना खाइसक्नु अङ्कल?
खाना खाएर बसेर आइहाल्यो। यता हावा लाग्छ, त्यहाँ घरतिर
गर्मी हुन्छ होइन?
घरले छेकिदिन्छ हावालाई, बस्नै मिल्दैन।
त्यसो तपाईँहरूले बच्चामा पौडी खेल्ने नालै यही हो, सिक्ने पौडी सिक्नेदेखि लिएर सबै यही हो, गाउँभरिकाले खेल्ने सिक्ने यही हो।
यही हो गाउँभरि।
पानी पनि सफा हुन्थ्यो अङ्कल।
एकदम सफा। अहिले त सब बोरामा कचरा ल्याएर सब फालिदिन्छन् नालामा। अहिले आजभोलि त यहाँ त्यो मर्ने कर्ने भएपछि त यहाँ नुहाउनै मिल्दैन, सब जाऊ धारामा नुहाऊ। पहिला त कति ठुल्ठुलो पानी थियो यसैमा, मान्छे बितेबाट है बगैँचा हुन्थ्यो। अब यता बगैँचा छैन, अब त्यहाँ जान्छन्, त्यहाँ पनि पानी छैन कि त्यहाँ बाँध लगाउनु पर्यो।
तर बाँध लगाएर पानी बच्ने होइन अङ्कल, स्योर बच्छ पानी
लम्बो बस्छ, पानी बस्छ।
हल्का गहिरो गराउने र यसलाई चाहिँ बाँध लाउने।
यसलाई अलिअलि त्यो नहर जस्तै छर्के मिलाएर लगाएपछि हेर्नु न कति यसमा कति मकै हुन्थ्यो अहिले, पहिलाको जस्तो पानी हुन्थ्यो भने।
अङ्कल यत्रो खेतीपाती छ, यिनीहरूलाई त पानी झार्न मिलिहाल्यो नि। हेर्नु त यो मकै सुकेर अनि पानी मात्रै हुन्थ्यो भने यो त घाम त सबै थियो नि, घाम हावा सबै खाएको थियो त यसले।
यो त हाम्रो गाउँको केटाहरू पनि अब आजभोलि मिहिनेत गर्नु पर्दैन, त्यत्तिकै बस एउटा मेसिन राख्यो, भर पानी फालिदियो सकिन्छ।
मोटर
कहाँ हुन्छ,
त्यो त जे जस्तो भए पनि यो पानीलाई चाहिँ बचाइराख्नु पऱ्यो क्या अङ्कल।
पानीलाई त बचाउनु पर्ने।
यस
त्यही त अब के भन्ने हो।
यो अब यो चुनावमा उठ्ने नेताहरूसँग पनि कुरा राख्नु पऱ्यो कि यो चाहिँ हाम्रो नाला चाहिँ बचाउनु पऱ्यो, व्यवस्थित गर्नु पऱ्यो।
म त
नालामा फोहोर मैला अलिक कम फाल्नु पऱ्यो।
पहिला अब यो अध्यक्षले त भन्दै थियो यसलाई मर्मत गर्ने यो नालालाई भन्दै थियो।
कर्ण विशीले
अब खै अब उसको अब ड्युटी पुरा भइगयो, अब यता खै अब आउँछ, नत्र भन्दै थियो यसलाई मर्मत गर्ने, झार्ने, त्यही नै।
ड्युटी।
टाँसेर त्यो नहर जस्तै छट्के मिलाएर माटो निकालिदिएपछि
गरिदिएपछि भइहाल्छ भइहाल्छ भइहाल्छ।
यतिकै गहिरो धेरै छ त, यति गहिरो अलिअलि सोरतिर तलबाट अलिअलि छेउछाउबाट टाँसेर एकतिर त्यहाँ लगाइदियो बाँध,
गजब हुन्छ। बाँध लगाइदियो
गजबको हुन्छ सरी साफ बाह्रै मास खेती गर्यो।
बारेमा हो।
अहिले त अब त्यो पानी एउटा छैन के यतिको अब कति यसमा कतिको पैदा भइहाल्थ्यो अहिले यो मकै पानी हुँदैन, बहुत मकै कमाउँथ्यो।
यति कमाउँथ्यो यो मकैवालाले यदि। अब हेर्नु त्यो यत्रै छ, सकियो अब त्यो,
सकिहाल्यो, अब छैन यसको छैन।
यसको भविष्य छैन यो मकैको। अब
नालामा पानी हुन्न, अब हालेको छैन उता बोरिङ सोरिङ
समरसेल हाले खान्थे, त्यहाँबाट पनि पानी आउन गाह्रो भयो, के के भयो के के भयो भन्दै।
पछि त हुन्छ यतिकै धान छ एउटा
यो विदेशीको, यो इन्डियाको सेतो बुढो अङ्कल हिँडिरहन्थ्यो नि,
त्यो होइन, त्यो होइन, त्यो मधेसीको होइन, यो अर्कै हो मरुवा।
त्यो बुढोको चाहिँ उतातिर हो।
तलतिर थियो, खै कता कता बेचेर अब।
ए तर यो त कोल यो के अरे अङ्कल थारू भइआएको भइहाल्यो, मधेसीहरू थियो गाउँमा।
अब त्यही यो लल्लु भयो त्यो नेपाली
तर पछि बस्नुभन्दा खेत किन्ने होइन कि पहिलाको
देखि अब त्यति थाहा पाएँ। तर एउटा फजल भन्ने एउटा थियो, यहीँ घर बनाएको थियो मधेसी, त्यो त गएको अब त्यो जमुना खेत यहाँ यो पुलदेखि थियो अहिले छ यहीँ बनाएको छ त एउटा सानो पुल हो।
त्यत्रो मधेसी पनि त हुन्थ्यो होला नि भनेको। ए
अब त्यही अब जमिन राखेपछि त ज्वाइँहरू त हेरी उसको छोराहरू थिएन, छोरी मात्रै थियो।
मुसलमान रहेछ
अनि एउटा हलवाई हो, त्यहाँ घर बनाएको थियो
नै। यहाँ यदि मधेसीहरू हुन्थ्यो भने त उनीहरू त सोसाइटी घर सर हुन्थ्यो होइन, सबै हुन्थ्यो नि, त्यो चाहिँ छैन भनेको क्या।
अझै। यहाँमा थिएन। अब बेलनपुर मुसलमान थियो। अब तिनीहरूको पनि अब जग्गा यता त्यो किरण नालातिर, यता किरण नालानिर छन्।
अङ्कल हाम्रो गाउँमा भएको जुन थारू समुदाय छ नि, सबैसँग जग्गा छ
हजुर जग्गा त अब सबैसँग छ, तर अब कोही कोहीसँग छैन, कोही त मात्रै।
हो? बास पनि भइसक्यो होइन?
500 रुपियाँ बिघा दिँदाखेरि गाउँका मान्छे लिँदैन थियो। हामीलाई यो बतैया लगाउने यही ठिक छ भन्ने थियो, किनकि अब तिनीहरू अब पहिला अब मालपोतकरहरू सब नेपालगञ्ज जानु पर्थ्यो, त्यो झ्याउ गर्दा तिनीहरूले झ्याउ मान्थ्यो उसलाई, झ्याउ नगर्ने, हामी यही जोटखन गर्ने खाने, जिम्मेदारभन्दा ठुल्ठुला थिए।
झ्याउै नगर्ने पऱ्यो होइन, पुगिरहेछ भन्ने होइन।
पुगिरहेछ खाना लाउन।
त्यो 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 जग्गा पहाडीले नै खरिदियो त पछि कसले खरिदियो त्यो जग्गा चाहिँ?
अब सब हेर्नु न त, हाम्रै जग्गा थियो त्यहाँ, ऊ त्यो उतातिर निमहो पुल भन्छ नि त, उतातिर त्यहाँको खेत जम्मै थियो, उहाँ पारी उहाँ थियो, हाम्रै गाउँको खेत थियो।
विकास नगर उतातिर।
त्यो ऊ सब ऊ के भन्छ त्यहाँ मिल छ त,
आज उता गोरे दाइहरूको गोरे।
के डोक्नी हो बडा उज्जा।
पानन हो उँचा, अरे कर्मी
ए हमार अठा गाछ टिपकी कहत बनी बनी डोक्नी जखनी बनस कि नहीं बनस सिसुआ हो
क्या क्या गाँठ हो सोर बडा हट
कहत बन जाए बन जाए कहत।
बन्न बनी माने बहुत मेहनत लाग्छ वहाँ।
खतम पानी नहीं दे सकती, कहाँ जाऊँ बांध।
आन्टीको बङ्गुरलाई बस्न गाह्रो भइगयो अब।
हाँ, के पानी हेर्न आए थे, कहाँ बांध
अस्तिसम्म
ले जाउँ अपन घटोमा बाँधे
पन खतम तो कहले आते तो कहते कि अब
देखो ले जीवे सरके सके वहाँ से लग परी उठने ही ऊंचा वहाँ जामे ठन छाही रहत फिर और हटो वहाँ अपन हटो ठन
वहाँ ले जिम थोड़ा दिखला का कहूँ कहूँ कहूँ
उठना बनवा बांधले है। अब से ये मछली मरने बस सब सूख गए।
माछा मार्ने नै सुकाइदियो, पानी सुक्थेन यो अहिले।
नत्र यहीँसम्म थियो पानी पुरै,
मच्छी मरने तो सुख नहीं अच्छा फिर मच्छी नहीं उनके तो नहीं
सुक्थेन यो, माछा मार्नु नमारेको पनि सुक्थेन यो।
माछा मारेर सब सुकाइदिए।
मार के हम सुखा देना।
अब त्यहाँ खोलिदिए, त्यहाँबाट अब पानी तल गइगयो सबै,
गयो गयो।
वहाँ तो दीपक कहते हैं गजब
नत्र यिनीहरूको त्यो पम्प सेट लगाएर यो मकै भइहाल्थ्यो। माछा मार्नेले सब केटाहरू सब बिगार।
यिनीहरू पानी नै यिनीहरू पहिला मिल्थेन पानी, पानी भइरहेको बेला।
पहिला चारे एकचोटि अनि
ए
जोसे बात करने का भी
छोडिदियो। त्यहाँदेखि पानी हालेन कहाँ हुन्छ।
नहीं लगी
हालिसक्यो आन्टी, धाने बाउलो हालिसक्यो म।
पानी दाने लाग्दैन।
नत्र यत्रो मकैमा अहिले मकै 10 रुपियाँ पिस बेचिरह।
10 रुपियाँ पोलेर त 20 रुपियाँ दिनुभएको छन्।
20 रुपियाँ त्यो
यो के बारीबाट हुन्छ नि,
10 रुपियाँ 15 केही नभए सानो भए पनि ठुला भए पनि
पगार
7-8 रुपियाँ
मिलाएर दियो भने त सब 10 रुपियाँमा त सब गइहाल्छ।
पोलिदिन्छन्, पोलेर।
जान्छ जान्छ।
10 रुपियाँ कोसा।
खै जाउँ हेरे कैसे ले जाउँ।
त्यही हो भन्छन् बारीमा 12 बजारमा 18। त्यही हो, बारीमा गएपछि अलिक सस्तो पाइन्छ, बजारमा गएपछि त तिनीहरू अब किनेर ल्याउँछन्, लगानी लगाएर ल्याउँछन्, त्यही भएर अलिक महँगो पर्छ बजारमा।